Welcome back to a new video. साथीहरू, भाइ बहिनीहरू, एउटा आजको जुन हामीले रन गरिरहेको छौँ कि एउटा न्यू प्लेलिस्ट, न्यू सिरिज जुन लन्च गरेको छु मैले, त्यसलाई रन गरिरहेको छु भनेको क्लास 10 को लागि, साइन्सको लागि जुन ट्रिक्स एन्ड टिप्स दिइरहेको छु, numerical solving strategy tricks and tips दिइरहेको छु। त्यसमा भनेको फिजिक्समा मैले फोर्स र प्रेसरको डिस्कस गरिसकेको छु। यदि तपाईँ च्यानलमा न्यू आउनुभएछ भने त्यो क्लास 10 को स्टुडेन्ट्स हुनुहुन्छ भने अनुहारै गएर हेर्नुहोस्, त्यो मेरो प्लेलिस्ट सी स्टुडेन्ट्समा गएर हेर्न सक्नुहुन्छ, यो च्यानलको प्लेलिस्टमा हो, या तपाईँ युट्युबमा सर्च गर्न सक्नुहुन्छ #CStudents अनि आउँछ। Let's start the new chapters. आजको जुन च्याप्टर मैले लिएको छु त्यो भनेको इनर्जी हो। इनर्जी फोर्सको भनौँ कि साइन्सको फिजिक्सको तेस्रो च्याप्टर हो इनर्जी, जुन force, pressure and energy. Energy भनेको त्यसमा खासै न्युमेरिकल आउँदैन, न्युमेरिकल सोल्भिङ स्ट्राटेजिजहरू छैन त्यसको लागि, तर एउटा रिएक्सन छ त्यो भनेको इम्पोर्टेन्ट छ र अलि जेनरल सर्फेसमा मैले तपाईँहरूसँग डिस्कस गर्नेछु कि त्यो इनर्जी च्याप्टर छ त्यसमाबाट पनि आउँछ, सिम्पल सिम्पल क्वेसन आउँछ र त्यो सिम्पल क्वेसनलाई तपाईँले कसरी डिस्कस एउटा भनौँ कि राम्ररी मेमोराइज गर्न सक्नुहुन्छ, लङ टर्मसम्म युज गर्न सक्नुहुन्छ भन्ने कुरामा डिस्कस गर्छु। सो आज मैले केही तपाईँहरूलाई यहाँ हेराउन चाहन्छु कि के के छ भनेर मैले लेखेर राखेको छु, के के इम्पोर्टेन्टहरू छ। त्यसपछि तपाईँको यति यति सिम्पल इम्पोर्टेन्टहरू छ भनेको मतलब हेर्नुहोस्, मैले तपाईँहरूलाई मेरो भिडियो हेर्नुभएको होला भने फोर्सको पनि या प्रेसरको पनि हेर्नुभएको होला भने तपाईँले के लाग्यो होला भने कि जुन फोर्स च्याप्टर छ त्यसमा पनि त दाइ भन्नुहोस्, सर भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस् त, अनि त्यसमा पनि सरले पुरै च्याप्टरको एक एकबाट पोइन्ट भनिदिनु भएछ, पढ्नुहोस्, यसो पढ्नुहोस्। तर धेरैजनाको कमेन्ट मैले सुन्न पाएँ वाट्सएपमा, इमेलमा कि हो तपाईँले जुन स्ट्राटेजी दिनुभएछ त्यो ठिक छ, बेस्ट छ, तर सबै कुरा भनिराख्नुभएछ कि पढ्नुहोस्, यो पनि पढ्नुहोस्, त्यो पनि पढ्नुहोस्, त्यो त सबै पढ्यो भने भइहाल्छ नि। हेर्नुहोस् भाइ या बहिनी, तपाईँ भनेको एउटा राम्रो स्टुडेन्ट बन्न चाहिराख्नु भएको छ भने सबै पढ्नुपर्छ, टु the point पढ्नुपर्छ। तर मैले के त्यसमा म एउटा तिमीलाई यही थोरै भन्न सक्छु कि यही आउँछ भनेर, मैले त तिमीलाई हेल्प गरेको हो कि हो यो तपाईँले पढ्नुपर्छ, धेरै इम्पोर्टेन्ट। यसरी पढ्नुभयो भने तपाईँलाई अलिक चाँडै हुन्छ, तपाईँ एउटा लङ टर्मको लागि जहिलेसम्म इक्जाम नहोस् तहिलेसम्मको लागि मेमोरी गर्न सक्नुहुन्छ, इक्जामपछि पनि तपाईँलाई केही नलेजेबल कुरा हुन्छ। यस्तो पढ्नु भनेको यस्तो होइन कि इक्जाम सक्ने बित्तिकै त्यो फर्गेट भइहालोस्, केही लङ टर्मको लागि पनि युजेसमा आओस् भन्ने हुन्छ। त्यस्तै आज इनर्जीको लिएछु, इनर्जी च्याप्टरको। अनि इनर्जी च्याप्टरमा मैले तपाईँले भन्न चाहन्छु इनर्जी च्याप्टरमा के के इम्पोर्टेन्ट छ भने, फर्स्टमा इनर्जी च्याप्टरमा मैले त इन्ट्रोडक्सन भइसक्यो, इन्ट्रोडक्सनको बारेमा मैले प्रेसरमा पनि भनिसकेको छु इन्ट्रोडक्सन कसरी हुन्छ भनेर। इन्ट्रोडक्सनमा तपाईँले त्यो के भन्छ इनर्जीको बारेमा, युजेज कसरी युज गर्ने, इनर्जी भनेको के हो, यो सबै कुराहरू दिएको हुन्छ। Types of energy, natural, artificial, renewable, non renewable, त्यसको टाइप्सहरू आउँछ। अनि त्यसपछि तपाईँको इनर्जीको भने फेरि त्यही च्याप्टरमा मैले एउटा मेन जुन टपिक हुन्छ 10 क्लासमा इनर्जीको सोर्सेसहरू त्यसको बारेमा लेख्छु। इनर्जीको डिफिनेसन आउँछ। इनर्जीको डिफिनेसन भनेको यसमा प्रायः जस्तो सोधिरहेको हुन्छ इनर्जीको, किनभने यो च्याप्टरको भनेको थ्योरिटिकल च्याप्टर जस्तै भनौँ, न्युमेरिकल खासै छैन। इनर्जीको डिफिनेसन तपाईँहरूले एउटा बुकमा छ, तपाईँहरूले लेख्नुभएको होला, सरले नोट बनाउनु भएको होला, लेख्नुभएको होला, तपाईँले त्यसबाट गरिहाल्नुहुन्छ। Types of energy, non renewable source of energy and renewable source of energy, यो पनि तपाईँहरूले नन रिन्युएबल एन्ड रिन्युएबल छ। जुन नन रिन्युएबल भनेको तपाईँले जुन कि भनौँ कि युज गरेपछि once it finish it takes a long times to recover again, फेरि हुनको लागि धेरै समय लाग्छ, जस्तै कि कोयल भयो, पेट्रोलियम भयो प्रोडक्टहरू। रिन्युएबल सोर्स भनेको फरेस्टहरू भयो, वुडहरू, कि यदि हामीले फेरि काट्यो र आफ्नो युज गऱ्यो भने फेरि रोप्छ र फेरि हुनसक्छ, चाँडै हुनसक्छ भनेर हुन्छ। त अनि त्यो छ एउटा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनौँ क्वेसन छ एउटा, जुन कि छ एउटा कि how is enormous energy produced from the sun भनेर छ। अनि त्यो रिएक्सन भनेको धेरै इम्पोर्टेन्ट छ। अनि रिएक्सन मैले यहाँ लेख्दैछु, तपाईँ रिएक्सन सरले लेखाउनु भएछ भने पनि त्यो रिएक्सन बुझ्नुहोस्, यदि बुझ्न सकिराख्नु भएछ भने सरसँग एकचोटि सोध्नुहोस् या साथीसँग एकचोटि कन्सल्ट गर्नुहोस् जुन आफ्नो क्लासको छ। हेर्नुहोस्, तपाईँको भनेको बेस्ट टिचर भनेको तपाईँको साथी हुनसक्छ। यदि तपाईँले आफ्नो साथीसँग कनेक्टेड हुनुभयो भने, साथीसँग इन्ट्र्याक्सन गर्नुभयो भने राम्ररी, त्यो भनेको तपाईँको लागि लङ टर्ममा हेल्प हुनसक्छ र आफ्नो कुरालाई ओपनली भन्न सक्नुहुन्छ। यदि तपाईँ साथीसँग पनि बुझ्न सकिरहेको हुनुहुन्छ भने मेरो यो वाट्सएपमा त्यो छ, नम्बर छ, तपाईँ त्यसमा भिडियो बनाएर आफ्नो भिडियो रेकर्ड गरेर कुन बुझ्नु भएन भने त्यो पठाउन सक्नुहुन्छ अनि मैले सोल्भ गर्ने स्ट्राटेजी बताउँछु तपाईँलाई। अनि त्यो भनेको मैले यहाँ लेखेको छु, तपाईँ पनि लेख्नुहोस्। यदि तपाईँ लास्टै कसैसँग बुझ्न सकिराख्नु भएको छैन, मसँग, सरसँग, टिचरसँग तपाईँले झ्याउ लाग्यो, अनि त्यो रिएक्सनलाई 5-10 पल्ट लेख्नुहोस्, तपाईँले यादै जस्तो हुन्छ। एक दुईपल्ट सोच्नुहोस्, मनन गर्नुहोस्, अनि याद भएपछि तपाईँलाई पछि या आफै जसरी कि समाज आइहाल्छ, बुझिहाल्नुहुन्छ तपाईँ, अनि तपाईँले अन्डरस्टुड हुन्छ सबै, त्यो कसैले बुझाउनु पर्दैन। अनि सिमिलरली भन्दाखेरि फोसिल फ्युल्स, फोसिल फ्युलमा तपाईँको कोयलहरू हुन्छ, कोयल, मिनरल्स, हाइड्रो इलेक्ट्रिसिटी हुन्छ, कोयल, मिनरल, हाइड्रो इलेक्ट्रिसिटी। त्यसपछि अल्टरनेटिभ त अनि को यो त भयो अल्टरनेटिभ सोर्स, जस्तै कि अब नन रिन्युएबल मैले भने कि त्यो एकचोटि फिनिस भयो भने धेरै लङ टाइम्स लिन्छ भनेको मतलब त्यो रिकभर हुनको लागि। अनि नन रिन्युएबल भनेको फरेस्टहरू भयो, त्यो पनि कटान गऱ्यो भने त्यो वातावरणमा जुन छ असर, नेगेटिभ इम्प्याक्ट पर्छ, जस्तै कि अहिले कार्बन डाइअक्साइडको जुन लेभल छ त्यो बढिरहेछ। त अल्टरनेटिभ सोर्समा आउँछ biofuel, nuclear energy, tidal energy, wind energy, geothermal energy, जस्तो कि हाइड्रो इलेक्ट्रिसिटी, यो सबै आउँछ न्युक्लियर। अनि त्यसमा nuclear fusion and nuclear fission, यिनीहरूको डिफिनेसन पनि इम्पोर्टेन्ट छ। दुवैको डिफिनेसन पनि तपाईँको याद गर्नु, न्युक्लियर फिजन र न्युक्लियर फ्युजनको दुवैको डिफिनेसन बहुत इम्पोर्टेन्ट छ। अनि त्यसपछि तपाईँको त्यसको एउटा रिएक्सन छ जुन युरेनियमको सँग रिएक्सन हुन्छ न्युक्लियर फिजनमा, त्यो भनेको रिएक्सन याद गरिहाल्नुहोस्। र एउटा प्रायः जस्तो सबै इम्पोर्टेन्ट छ, मैले भन्दै छु नि, तर भनेको सिम्पली त्यो इनर्जी क्राइसिस छ, जुन इनर्जी क्राइसिस किन भइरहेछ, कजेज अफ इनर्जी क्राइसिस सोध्न सक्छ। त के हुन्छ इनर्जी क्राइसिसको कजेज के छ? फर्स्टमा भन्दाखेरि ओभर पपुलेसन भयो त, अनि म्याक्सिमम् युजेज अफ इनर्जी भयो तपाईँको। त्यसपछि के भयो कि हामीले alternative source of energy discover गर्न सकेन, अनि जुन छ त्यही सोर्सलाई धेरै युज गर्यो, त्यो कारण हुनसक्छ। तेस्रोमा भन्दाखेरि के हुन्छ, जस्तै कि मोडर्न इक्विपमेन्ट्सहरू आयो, जसरी कि त्यसले धेरै इनर्जी कन्ज्युम्सन बढायो, अनि त्यसले के भन्यो loss of energy, causes of energy crisis आयो। त्यसपछि त्यो सोल्युसनमा जानुहुन्छ अनि सोल्युसनमा आउँछ। अनि त्यसपछि तपाईँको हाई डिमान्ड भयो इनर्जीको, त्यही नि ओभर युजेज, हाई डिमान्ड भयो, सबैलाई इनर्जी चाहियो, सबैलाई मोटरसाइकल चाहियो, सबैले घरमा रेफ्रिजरेटर चाहियो, अनि सबैले ग्यासमा खाना पकाउनु पर्यो, धेरै कुरा भनेको इनर्जीको कन्ज्युम्सन हाई डिमान्ड बढिसक्यो। अनि त्यसलाई सोर्स सोल्युसन के छ त्यसको? अनि सोल्युसन भनेको सबैभन्दा बेस्ट सोल्युसन के हो? अल्टरनेटिभ सोर्सलाई बढी म्याक्सिमाइज गर्ने, जस्तो कि वाइन्ड इनर्जी, इलेक्ट्रिसिटी इनर्जी, यो सबैलाई बढी म्याक्सिमाइज गरेपछि अनि बल्ल अलि त्यसलाई कम गर्न सकिन्छ। त्यसपछि के भयो, जियोथर्मल, बायोग्यास, यो सबैलाई पनि त्यही अल्टरनेटिभ सोर्समै आउँछ। अनि नेक्स्टमा जाँदाखेरि के भयो, तपाईँ के भन्छ भने कि जुन नन रिन्युएबल सोर्स छ त्यसलाई वाइजली युज गर्ने, वाइजली। अनि त्यसपछि एउटा अवेरनेस प्रोग्राम पनि लन्च गरिदिनु पऱ्यो सबैलाई, कि जनचेतना बनाउनु पऱ्यो कि जे maximum use, unwanted use, misuse नगरौँ इनर्जीको भनेर, त्यो पनि गर्न सकिन्छ। त्यसपछि अर्को पोइन्टमा भन्दाखेरि के गर्न सकिन्छ, यस्तै सोचौँ के गर्न सकिन्छ भने जुन हाम्रो इनर्जी छ त्यसलाई नि कन्जर्भ अवेमा युज गर्नु पऱ्यो। भनेको मतलब थोरै थोरै युज गर्नुपर्छ। अनि नन रिन्युएबल इनर्जी छ सोर्स अफ इनर्जी, त्यसलाई बढी बढाइदिनु पऱ्यो अलि, कि जबसम्म alternative due to modern and त्यो सोल्युसन्समा conservation, wisely use renewables and use of alternative source, यही छ। यतिकै कुरा भने मैले यहाँ छ सबै। अनि यो सबै जति कुरा छ मैले भनेको सबै, यो सबै भनेको बहुत इम्पोर्टेन्ट छ। अनि त्यो सबै पढ्नुहोस् तपाईँ, अनि एकचोटि मनन गर्नुहोस्। अनि फेरि के भन्न चाहन्छु भने तपाईँ यदि यो च्यानलमा आउनुभएछ, यदि क्लास 10 को स्टुडेन्ट छ भने यस्तै भिडियो डेली आउने गर्छ। अनि अहिले त टाइम फिक्स गरेको छैन कि कति बजे आउँछ, तर in the long times will fix the times यति बजे नै आउँछ भनेर। अनि फिक्स गरेपछि तपाईँहरू सबैजनालाई हेल्प होस् भन्ने हामीले एउटा टाइम्स फिक्स गर्छौँ अनि डेली एउटा भिडियो रिलिज गर्ने कोसिस गर्छौँ एउटा च्याप्टरको। यदि यो साइन्सको छ, जुन साइन्स सकेपछि हामीले म्याथको, अप्सनल म्याथको, सी म्याथको, त्यसपछि अरू अरू पनि सब्जेक्टको तपाईँसँग जसै जसै स्टुडेन्टको इन्ट्रेक्सन हुन्छ, जसै जसै स्टुडेन्टको डिजायर हुन्छ, जसै जसै त्यो भनौँ कि स्टुडेन्टले डिमान्ड गर्छ, त्यस अनुसार हामीले भिडियो बनाउनेछौँ। यदि तपाईँ यो च्यानलमा न्यू आउनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्ने हुनुहुन्छ। यस्तै अपडेट्स चाहिँ भनेको यो च्यानलमा educational tips video and motivational video आउने गर्छ। Thank you for watching. Bye bye, see you soon, have a good day.